सारमा सबै धर्मको मूल अभिष्ट एउटै हो भन्ने अवधारणा छ। एउटा सार्थक जीवनका लागि भौतिक र आध्यात्मिक दुवै तत्त्वहरूको सन्तुलित उपस्थिति अपेक्षित रहने गर्दछ। सकारात्मक ऊर्जा प्राप्तिका निम्ति दर्शन र विज्ञान सँगसँगै आध्यात्मिक चिन्तन पनि उत्तिकै कारक तत्त्व बन्न सक्दछ। क्षणभङ्गुरताको बोध जबसम्म कुनै व्यक्तिमा हुन सक्दैन, तबसम्म उचित र अनुचितको भेद खुट्याउन मानव विवेकलाई समेत हम्मे पर्दछ। यसर्थ नश्वर शरीरको क्षणिकतालाई दर्शाउँदै मानिसहरूलाई आध्यात्मिक चिन्तनतर्फ डोर्याउन विश्वका सबै धर्म र दर्शनहरूले प्रेरित गरेको पाइन्छ। यिनै सन्दर्भहरूलाई आत्मसात गर्दै नयुमा टेलिभिजन प्रस्तुत गर्दछ आध्यात्मिक चिन्तन ज्ञानामृत।
यसभन्दा अघिको एपिसोडमा हामीले कुरा गरेका थियौँ ब्रेन पावरको बारेमा, दिमागको क्षमताको बारेमा। अनि हामी एउटा निष्कर्षमा पुगेका थियौँ कि यदि दुईटा ब्रेनको हिस्साले मिलेर काम गर्यो भने, देब्रे र दाहिने ब्रेनले मिलेर काम गर्यो भने हामी जीवनमा सुखी हुन सक्छौँ, यो गधा, कुकुर र लाटकसेरको जीवनबाट मुक्ति पाउन सक्छौँ भनेर। अब यो दुईटा ब्रेन कसरी एक हुने, दाहिने ब्रेन विशेष गरिकन कसरी त्यसलाई सक्रिय गर्ने, कसरी त्यसको न्युरोन्सलाई एक्टिभेट गर्ने, यसलाई लिएर साइन्सले रिसर्च गर्यो, खोजीहरू गर्यो। के पायो भन्दाखेरि दाहिने हातले लेख्दाखेरि देब्रे ब्रेनको न्युरोन्सहरू सक्रिय हुन्छ अरे, देब्रे हातले लेख्दा दाहिने ब्रेनको गतिविधि सक्रियता बढ्छ अरे। र राइट ह्यान्डीहरूलाई उनीहरूले के भन्यो भन्दाखेरि डेली 2-3 पेज चाहिँ देब्रे हातले लेख्नु अरे, त्यसले तिम्रो दाहिने ब्रेनलाई हेल्प गर्छ। अनि हामीले त्यसरी पनि पाउँछौँ, जो लेफ्टीहरू छ त्यो राइटीभन्दा कतिवटा फिल्डमा अगाडि हुन्छ, स्पेसली राइटर्सहरू, आर्टिस्टहरू, पेन्टरहरू, अनि गेम्समा पनि कति पाउँछ हामी लेफ्टीहरूले एकदम राम्रो गरिरहेको हुन्छ। किन अलिअलि दुईवटा ब्रेनको तालमेल हुनु पायो, अलिअलि दुईवटा ब्रेनको तालमेल हुनु पायो। र देब्रे हातले लेख्यो भने दाहिने ब्रेन चालु हुन्छ भन्छ, तर त्यसले पनि अलिकति सक्रिय गर्छ, पूर्ण रूपले त्यसले पनि दाहिने ब्रेनलाई सक्रिय गर्दैन। र आज विज्ञानको सामने एउटा ठुलो चुनौती छ, एउटा च्यालेन्ज छ विज्ञानको सामनेमा कि यो दाहिने ब्रेनलाई कसरी चालु गर्ने, दुईटा ब्रेनको कसरी सिङ्क्रोनाइजेसन गर्ने, तालमेल प्राप्त गर्ने। र एउटा भनाइ छ, where science ends spirituality starts. जहाँ भौतिक विज्ञानको अन्त छ अरे, जहाँ भौतिक विज्ञान हेल्पलेस हुन्छ अरे, त्यहाँबाट अध्यात्मको सुरुवात छ। जुन प्रब्लमलाई भौतिक विज्ञानले हल गर्न सक्दैन रे, त्यसको हल अध्यात्ममा छ, स्पिरिचुअल साइन्समा छ। र सज्जनौ, अध्यात्म विज्ञानले कसरी यो समस्यालाई दूर गर्छ? यो दाहिने ब्रेनलाई एक्टिभ गर्ने फर्मुला अध्यात्ममा के छ? विज्ञानले रिसर्च गर्दाखेरि एउटा सानो बालकलाई पनि रिसर्च गर्यो। किन हामीले पहिलाको एपिसोडमा एकपल्ट कुरा गरेको थियौँ कि अध्यात्म चाहिँ 13 वर्ष उमेर भएपछि सिकिहाल्नुपर्छ अरे। त्यो किन सिक्नुपर्ने हो, त्यो विषय आज हामी यहाँ प्रश्न गर्न जाँदैछौँ। एउटा भर्खर जन्मेको बालकमाथि विज्ञानले एक्सपेरिमेन्ट गर्यो, उसको ब्रेनलाई स्टडी गर्यो। के पायो भन्दाखेरि जन्मेको बेलामा, जन्मेपछि त्यो बालकको दाहिने ब्रेन चाहिँ पूर्ण सक्रिय छ अरे, देब्रे चाहिँ जिरो एक्टिभिटी छ देब्रेको, राइटको एक्टिभिटी 100% छ, त्यसलाई फुल एक्टिभिटी छ। र विज्ञानको लागि एउटा क्वेसन मार्क भइरहेको छ, एउटा पजल भइरहेको छ कि जब गर्भबाट बालक निक्लेर आयो उसको दुईटा ब्रेन जिरो हुनुपर्ने थियो, किन उसले गर्भमा त केही पनि गरेको छैन, यो दाहिने चाहिँ कसरी सक्रिय भएर आयो, दाहिनेको डेभलपमेन्ट कसरी भयो? विज्ञानमा यस प्रश्नको अहिलेसम्म उत्तर छैन। यो पजल नै भएर उहाँहरूको लागि बसिरहेको छ। अनि विज्ञानले के पायो भन्दाखेरि यो ब्रेनमा चार प्रकारको तरङ्ग हुन्छ, डेल्टा, थीटा, अल्फा अनि बीटा। सबभन्दा राम्रो तरङ्ग डेल्टा हो, त्योभन्दा अलिकति गतिशील थीटा हो, त्योभन्दा गतिशील अल्फा हो अनि सबभन्दा गतिशील बीटा हो। जो बीटा तरङ्गले चाहिँ टेन्सन पैदा गर्छ। र जब बालक जन्मिन्छ अरे उसको ब्रेनमा डेल्टा तरङ्ग हुन्छ अरे, जसको स्पिड छ 0.5 to 4 cycles per second. 2 वर्ष नागेपछि त्यो बालकमा 5 वर्षको उमेरसम्ममा ब्रेनको, मनको र ब्रेनको गतिविधि बढ्दाखेरि स्पिड बढेर आउँछ अरे, थीटा पुग्छ अरे। 2 देखि 5 वर्षसम्म थीटा वेभको अधिकांश समय चाहिँ डोमिनेट चाहिँ थीटा वेभले गर्छ अरे। सुतेको बेला चाहिँ डेल्टा हुन्छ, अरू बेला थीटा हुन्छ। थीटा वेभको गति चाहिँ 4 to 8 cycle per second छ अरे। 5 वर्ष नागेपछि 12 वर्षको उमेरसम्ममा त्यो बालकको भित्रमा अल्फा तरङ्ग आउँछ अरे, अल्फा वेभ आउँछ अरे। अधिकांश समयमा अल्फा वेभ रहन्छ अरे, जसको स्पिड 8 देखि 12 साइकल पर सेकेन्ड छ। यो तिनवटा तरङ्ग भएको अवस्थामा अल्फामा, थीटामा, डेल्टामा दाहिने ब्रेन र देब्रे ब्रेन मिलेर काम गर्छ अरे। किन हाम्रो जो एजुकेसन सिस्टम छ, बालक जन्मिने बित्तिकै आमा बाउ यो के हो, कसरी हो, किन हो भनेर सोध्छ। त्यो सबले उसको लजिकल ब्रेनलाई एक्टिभेट गर्छ, देब्रे ब्रेनलाई सक्रिय बनाउँदै जान्छ, डेभलप गर्दै जान्छ। र यता दाहिने डेभलप छ, यता देब्रे डेभलप छ, दुईटाले तालमेल भएर मिलेर काम गर्छ। र बालकमा जो सिक्ने क्षमता छ, ठुलो मान्छेभन्दा धेरै अधिक क्षमता बालकभित्र सिक्ने क्षमता हुन्छ। फेरि तालमेल कसरी हुँदो रहेछ भन्दाखेरि साइन्सले के पायो भन्दाखेरि दाहिने ब्रेनमा जहिले पनि डेल्टा तरङ्ग रहन्छ अरे, त्यसमा अर्को तरङ्ग आउँदैन अरे कहिले पनि। जति उमेर बढेर जाओस्, जे पनि भओस्, दाहिने ब्रेनमा जहिले पनि डेल्टा तरङ्ग रहन्छ। तर देब्रे ब्रेनमा यो चारटामा कुनै पनि तरङ्ग आउन सक्छ, डेल्टा पनि हुनसक्छ, थीटा पनि हुनसक्छ, अल्फा पनि हुनसक्छ, बीटा पनि हुनसक्छ। मनको स्थितिलाई लिएर त्यो तरङ्ग बदली भइरहन्छ। र डेल्टा जुन बेला देब्रेमा पनि थियो, दाहिनेमा पनि थियो, उसको मजाले तालमेल हुँदै थियो, दुईटा ब्रेनको सिङ्क्रोनाइजेसन हुँदै थियो। जब थीटा आयो 2 वर्ष नागेर, त्यति बेला पनि देब्रे र दाहिनेलाई तालमेल गर्नु साह्रो अप्ठ्यारो परेन, किन अलिकति स्पिडको फरक छ, बेला बेलामा 80% उनीहरूको आपसमा तालमेल भइरह्यो। 5 वर्ष नागेपछि जब अल्फा आयो, त्यसलाई पनि 50% तालमेल हुँदै गऱ्यो दुईटा ब्रेनमा, किनभने स्पिडमा साह्रो बेसी फरक छैन। तर 12 वर्ष नागेपछि के हुँदो रहेछ, ब्रेनमा बिटा तरङ्ग आउँछ अरे। त्यो बिटा तरङ्गको क्यापासिटी 12 देखि लिएर 60 साइकल सेकेन्ड पर सेकेन्डसम्म छ। त्यो बिटा वेभ जब ब्रेनमा आयो, अल्फा वेभ हटेर जब बिटा तरङ्ग आउँछ, यो दुईटा ब्रेनको तालमेल चाहिँ डिस्टर्ब हुन थाल्छ अरे। अनि पढाइ गर्दै गयो बालकले, इम्पोर्टेन्स पनि अहिलेको हाम्रो जो सिस्टम छ हामीले देब्रेलाई दिन्छौँ, दाहिनेको त कतिलाई थाहा पनि छैन दाहिने ब्रेन छ, मैले दाहिने ब्रेनलाई सक्रिय बनाउनु पर्ने, डेभलप गर्नुपर्ने। हामी देब्रे ब्रेनमाथि नै बेसी एम्फासिस गर्छौँ, बेसी प्रयास गर्छौँ। जो हाम्रो पढाइको सिस्टम छ त्यो पनि 90% के 95% देब्रे ब्रेनलाई लिएर भइरहेको छ। परिणाम के भयो, 12 वर्षको बादमा बिस्तारै बिस्तारै बिटा वेभले थोप्यो, छोप्यो, डोमिनेट बिटा तरङ्ग भयो, अधिकांश समय बिटा तरङ्ग रहने भयो। अनि 12 वर्षको बादमा बिस्तारै बालक अशान्त हुँदै गयो, दाहिनेको युज नगर्नाले गतिविधि घट्दै गयो, देब्रे बढ्दै गयो, अनि हामी सिङ्गल ब्रेन भएको एक ब्रेनै भइहाल्छौँ। त्यो अशान्ति भएको कारणले त्यो अशान्तिलाई दूर गर्न लागि आजभोलिको युवाले के गर्छ, ड्रग्स खान्छ, सिगरेट पिउँछ, के के गर्छ नाना प्रकार। त्यो अशान्तिको कारण त्यो बिटा तरङ्ग हो। ब्रेनमा बिटा तरङ्ग छ भने अशान्ति हुन्छै हुन्छ। अनि त्यो अशान्तिलाई दूर गर्न लागि युवाहरूले कतिवटा गलत बाटो पनि लिइहाल्छ। यसकारण 12 वर्ष नाङ्गेपछि यो बिटा तरङ्गलाई कसरी रोक्नुपर्ने हो अनि दुईटा ब्रेनलाई कसरी तालमेल गर्नुपर्ने हो, यो कुरो हामीले जानेको हुनुपर्छ, सिकेको हुनुपर्छ अनि गर्नुपर्छ। त्यसको लागि चाहिँ अब अध्यात्म चाहियो, स्पिरिचुअल साइन्स चाहियो। त्यो स्पिरिचुअल साइन्स चाहिँ के हो, त्यो के चिज हो जसको सहाराले हामीले दाहिने ब्रेनलाई राम्रो एक्टिभ राख्न सक्छौँ अनि बिटा तरङ्गबाट बचाउन सक्छौँ। विज्ञानकोमा यो प्रश्नको उत्तर छैन कि बालकको दाहिने ब्रेन कसरी सक्रिय भएर आयो, कसरी डेभलप भएर आयो जन्मिने बित्तिकै। यसको उत्तर अध्यात्ममा छ, स्पिरिचुअल साइन्समा छ। यहाँ हिन्दू सनातन धर्ममा गरुड पुराण पढ्ने परम्परा छ। मान्छे मरेको बेलामा त्यसको बादमा 13 दिनसम्म गरुड पुराणको पाठ गर्छ। पढ्ने पनि आजभोलिको समयमा पण्डितजीले पनि स्पिडले पढ्छ, सुन्नेले पनि फर्मालिटीको रूपमा पढ्छ। त्यसमा के छ कसो छ त्यसको गहिन अध्ययन कसैले पनि गर्दैन। तर त्यसमा 7वां अध्यायमा एउटा बहुत राम्रो कुरा लेखेको छ कि गर्भमा जब बालक हुन्छ अरे 5 महिनासम्म अचेतन अवस्थामा हुन्छ, अनकन्सियस स्टेटमा हुन्छ। त्यो बालकले केही पनि जानेको, त्यसमा चेतना आएको हुँदैन। छठा महिनामा जब चेतना आउँछ अरे, कन्सियसनेस आउँछ अरे त्यो बालकभित्रमा, त्यो बालक तडपिन्छ अरे, टाउको मुनि छ, खुट्टा माथि छ। एउटा कसै मानिसलाई डोरीले बाँधेर उल्टा झुन्डाइदेऊ त ऊ सुखी हुन्छ, उसले आनन्द पाउँछ, पाउँदैन नि। त्यो अवस्था बालकको हुन्छ अरे गर्भमा। अनि चारैपट्टि मैला बगिरहेको छ, गनाइरहेको छ, आमाले खाएको तितो पिरोले पनि उसलाई उसको त्यो कलिलो छालामाथि पोल्छ अरे। जुन आमाहरूले बिडी सिगरेट खान्छ त्यो त उसलाई सफोकेसन हुन्छ अरे त्यो बालकलाई। अनि छठा महिनामा त्यसले धेरै कष्ट पाएर त्यो बालक व्याकुल हुन्छ अरे। अध्यात्मले यहाँसम्म भन्छ उसलाई प्रिभियस लाइफको पनि त्यसलाई संस्मरण आउँछ अरे, त्यो प्रिभियस लाइफमा पनि दुःख पाएको उसलाई याद आउँछ अरे। अनि व्याकुल भयभीत र तडपिरहेको हुन्छ अरे त्यो बालक छठा महिनामा, सुखमा हुँदैन। त्यसको बाद एउटा मिठो कुरा लेखेको छ, 7वां महिनाको सुरुमा त्यो बालकले गर्भमै एउटा ज्ञान, आत्मज्ञान पाउँछ अरे। भगवान्ले उसलाई डाइरेक्ट गर्भमा आत्मज्ञान दिन्छ अरे। सज्जनौ, यहाँ एउटा कुरा हामीलाई स्पष्ट हुनुपर्छ, त्यहाँ कुनै एउटा धर्मको बालकलाई दिएको हुँदैन। यदि त्यो भगवान्ले आत्मज्ञान दिन्छ गर्भमा भनेपछि त्यो चाहे हिन्दूको घरमा, हिन्दूको घरको बालक होस्, चाहे क्रिस्चियन घरको होस्, चाहे इन्डियामा जन्मेको होस्, चाहे अमेरिकामा जन्मेको होस्, चाहे फ्रान्समा जन्मेको होस्, चाहे स्विजरल्यान्डमा जन्मेको होस्, चाहे चाइनामा जन्मेको होस्, चाहे पाकिस्तानमा जन्मेको होस्, कहीँ पनि कुनै पनि धर्म, कुनै पनि पन्थ र कुनै पनि ठाउँको बालक यदि यो गरुड पुराणको कुरा सत्य हो भने गर्भमा हामी सबले त्यो आत्मज्ञान पाएको हुन्छ। 7वां महिनामा त्यो गर्भमा आत्मज्ञान पाएपछि त्यो बालकले 3 महिना ध्यान गर्छ अरे, मेडिटेसन गर्छ अरे। त्यो गर्भमा 3 महिना उसले जो मेडिटेसन गर्यो, साधना गर्यो, त्यसको रिजल्ट हो उसको दाहिने ब्रेन डेभलप भएर आयो। अनि त्यति मात्र होइन, त्यो बालक बाहिर निक्लेपछि हामीलाई हेर्नुहोस् कस्तो आनन्द दिने बालक हुन्छ, जहिले पनि हाँसिरहने, आनन्द दिने, खेलाउँ भन्ने लाग्ने, अनि उसले जे बोल्छ त्यो पनि सत्य भएर जान्छ अरे। यसको मुखमा भगवान बसेको हुन्छ भन्छ हाम्रो कतिजना पुर्खाहरूले, बालक त भगवानको स्वरूप हो भन्छ। किन भयो त्यस्तो? त्यो 3 महिना उसले जो मेडिटेसन गर्यो, 3 महिना उसले जुन साधना गर्यो, त्यसको परिणामले त्यो बालक दिव्य भएर आउँछ अरे बाहिर। र त्यो बालक गर्भभित्र यहाँसम्म भन्छ कति शास्त्रले त कि यति आनन्द हुन्छ अरे ऊ बाहिर निक्लिनै चाहँदैन अरे। त्यो साधनामा, त्यो मेडिटेसनमा यति आनन्द आउँछ अरे उसलाई, यति पिसफुल हुन्छ अरे ऊ बाहिर आउनै चाहँदैन अरे। अपान वायुको प्रेसरले उसलाई बाहिर फ्याँक्छ अरे। अनि बाहिर आएपछि रुन्छ अरे त्यो, म कहाँ आएँ कहाँ आएँ भन्दै रुन्छ अरे। फेरि त्यो आमा बाउहरूले बिस्तारै उसलाई त्यो गरेर भुल्याउँछ अरे, अरे उसले त्यो गर्भको ज्ञानलाई बिस्तारै बिर्सिदिन्छ अरे। तर जुन गर्भमा हामीले ज्ञान पाएको थियौँ त्यो ज्ञानको प्र्याक्टिसको गर्दा उसको दाहिने ब्रेन सक्रिय भएर आयो। र अब प्रश्न आयो, त्यो ज्ञान के होला त?
यदि यो कुरो सत्य हो भने, जस्तो हामी पहिला के अरे कुनै कुरोलाई साइन्समा पहिला हामी थ्योरीलाई let us accept भन्छौँ, एकछिनको लागि मानिलिउँ, फेरि त्यसलाई एक्सपेरिमेन्ट गरेर प्रुभ गर्छौँ। त्यस्तै हामी मानिलिउँ गरुड पुराणमा लेखेको कुरा सत्य हो अरे, गर्भमा बालकले आत्मज्ञान पायो। त्यो ज्ञान, त्यो मेडिटेसन के, कुन चाहिँ मेडिटेसन सिकायो? गर्भमा भाषा थिएन, कुनै पन्थको रिलेसन त्यहाँ थिएन, कुनै किसिमका शास्त्र थिएन, कुनै किसिमको जातिवातीको भेदभाव त्यहाँ थिएन, देशकालदेखि पनि त्यो बालक अलग्गै थियो। त्यो अवस्थामा त्यो बालकले कुन चाहिँ ज्ञान प्राप्त गर्यो, जुन ज्ञानमा यति क्षमता छ कि त्यसले दाहिने ब्रेनलाई पूर्ण रूपले डेभलप गरिदियो। यदि हामीले पनि त्यो ज्ञानलाई प्राप्त गऱ्यौँ भने हाम्रो पनि दाहिने ब्रेन डेभलप हुन्छ। र यो हाम्रो सनातन धर्ममा एउटा प्रक्रिया छ जसलाई व्रतबन्ध पनि भन्छौँ, उपनयन संस्कार पनि भन्छौँ, जनेऊ संस्कार पनि भन्छौँ, यज्ञोपवीत पनि भन्छौँ। 12-13 वर्षको उमेरमा त्यो गरिन्छ, जनेऊ हालेर गायत्री मन्त्र सुनाइन्छ। तर सज्जनौँ, वास्तविक उपनयन के हो, वास्तविक जनेऊ संस्कार के हो, त्यो हामीले बिर्सिसक्यौँ। पहिलाको जमानामा जुन बेला भारत सुनको देश थियो, गुरु देश थियो, त्यो समयमा त्यो 12-13 वर्षको उमेरमा उसलाई त्यो मेडिटेसन जो गर्भमा उसले गरेको छ उसलाई रिसिकाउने परम्परा चाहिँ त्यो उपनयन संस्कार हो, जसले कि उसले पुनः त्यो दाहिने ब्रेनलाई डोर्मेन्ट नहुनु देओस्, निष्क्रिय नहुनु पाओस् उसको, अनि बिटा वेभ नआओस्, अल्फा र थिटा र डेल्टामा उसको दाहिने देब्रे ब्रेन पनि खेलोस्, अनि दुईवटा ब्रेनको तालमेल भएर उसले विराट काम गर्नु पाओस्, जीवनमा महान व्यक्ति बन्नु पाओस् भन्ने त्यो सिस्टम थियो। र त्यो ज्ञान के हो, त्यो गर्भको ज्ञान के हो, त्यसको विश्लेषण हामी अर्को एपिसोडमा गर्नेछौँ। यहाँलाई पुनः म बिदा लिन।